वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कार्तिक हुने श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 4.4.7 रहेको छ। तामागतां तत्र न कश्चनान्द्रियेत विमानितां यज्ञकृतो भयाजनः ऋते स्वसृर्वै जननीं च सादरः प्रेमाश्रुकण्ठ्यः परिष्वसजुर्मुदा।
तामागतां तत्र न पश्यन्ति त्रये।
तामागतां तत्र न कश्चनाद्रियेत
यज्ञे कृतो भयात्
विमानितां यज्ञकृतो भयाजनः
श्री जननी च सादरा।
ऋते स्वश्रेष्वे जननीं च सादरा प्रेमाश्रुकण्ठ्या परिष्वसजुर्मुदा। दाजुहरू, शब्दार्थ अनुवाद तथा तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। जब सती आफ्ना अनुयायीहरूसहित यज्ञ स्थलमा पुग्नुभयो, दक्षका भयले त्यहाँ एकत्रित कसैले पनि उपयुक्त स्वागत गरेनन्। कसैले स्वागत नगरे पनि उहाँका आमा र दिदीहरूले आँखाभरि आँसु गरे र प्रसन्न अनुहारले स्वागत गर्दै अति प्रसन्नपूर्वक कुरा गरे। तात्पर्य यस प्रकार छ, सुन्नुहोस् होला। आमा र दिदीले अरूहरूको जसले उहाँको स्वागत गरेनन् त्यसको अनुसरण गरेनन्। स्वाभाविक स्नेहले गर्दा आँखाभरि आँसु र प्रेममय भावनाले तुरुन्त अङ्कमाल गरे र यसले स्त्रीहरूको वर्ग अति कोमल हृदयका हुन्छन् भन्ने देखाउँदछ र तिनीहरूको स्वाभाविक स्नेह र प्रेमलाई कृत्रिम साधनले रोक्न सक्दैन। यद्यपि त्यहाँ अति विद्वान ब्राह्मणहरू र देवताहरू उपस्थित हुनुहुन्थ्यो, तर सतीको स्वागत गर्ने इच्छा हुँदाहुँदै पनि सतीको स्वागत गरेमा दक्ष जो आफूभन्दा माथिल्ला स्तरका हुनुहुन्थ्यो प्रसन्न नहुन सक्नुहुन्थ्यो भन्ने भयले त्यसो गर्नु भएन। स्त्रीहरू स्वभावैले कमल हृदयका हुन्छन्, तर पुरुष कहिलेकाहीँ अति कठोर हृदयका हुन्छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्ति वेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देव्ये गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य शतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। श्रील प्रभुपाद की। धेरै राम्रो प्रसङ्ग चलिरहेको छ। यस अध्यायबाट हामीले यस स्कन्धबाट, हामीले यो अध्यायबाट धेरै कुराहरू सिक्न सक्छौँ। यो स्कन्ध 4मा यो अध्याय 4 चलिरहेको छ, जसमा श्लोक नम्बर 7 चलिरहेको छ अहिले, जसमा चाहिँ यसको प्रसङ्ग सुरुवात नै हाम्रो जहाँ इन्ट्रोडक्सनमा अध्याय 2बाट, जहाँ विशेष गरी अध्याय 2मा त्यहाँ प्रश्न गर्नुहुन्छ कि त्यहाँ प्रश्न मैत्रेय मुनिलाई प्रश्न गर्नुहुन्छ महात्मा विदुरले कि दुईवटा प्रश्न गर्नुहुन्छ कि यति प्रिय आफ्नो छोरी हुँदा हुँदै किन त्यो प्रेमलाई घृणामा बदलियो दक्षका। दक्षले धेरै माया गर्नुहुन्थ्यो आफ्नो छोरीलाई, सतीलाई, तर पनि किन घृणामा परिणत भयो? सबैको मङ्गलकारी स्वयं भगवान स्वयं शिव हुनुहुन्छ, उहाँलाई किन उहाँप्रतिको ईर्ष्या दक्षमा पैदा भयो, यो मैले बुझ्नै सकिनँ भनेर प्रश्न गर्दा त्यही प्रश्नको उत्तरमा यो प्रसङ्ग चल्छ, जहाँ यी वार्तालाप हुन्छ र श्रापको आदान प्रदान पनि हुन्छ। त्यहाँ नन्देश्वरदेखि लिएर अन्य भृगु ऋषि यिनीहरूको श्रापको आदान प्रदान, स्वयं दक्षले पनि शिवजीलाई श्राप दिनुहुन्छ, तिमीले कुनै पनि भोग प्राप्त गर्दैनौ भनेर, सम्पूर्ण देवताले भोग प्राप्त गरे पनि तिमीले प्राप्त गर्दैनौ भनेर। त्यसपछि यो समस्या बढ्दै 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 गइसकेपछि अब फेरि सती र यहाँ शिवजीको पनि वार्तालाप चल्छ, धेरै वार्तालाप चल्छ। त्यो समयमा चाहिँ जब त्यो यज्ञको समयमा यी दक्ष प्रजापतिले शिवजीलाई अपमान गरिसकेपछि अब त्यो अपमानबाट अन्य सम्पूर्ण देवी देवता पनि प्रसन्न नहुन सक्छन्। विशेष गरी ब्रह्माजीलाई प्रसन्न गर्नको लागि उहाँले फेरि दोस्रो यज्ञ गर्नुहुन्छ। त्यसलाई बृहस्पति सभा यज्ञ र अर्को छ वाजपेय यज्ञ, दुईटा यज्ञ गर्नुहुन्छ। त्यो यज्ञमा चाहिँ सतीलाई चाहिँ कुनै के हुन्छ, उहाँलाई निमन्त्रणै हुँदैन। अनि उहाँले बुझ्नुहुन्छ कि सम्पूर्ण देवी देवतालाई निमन्त्रणा छ यज्ञमा, कि स्वयं शिवजी यति महान हुनुहुन्छ, उहाँलाई यज्ञ निमन्त्रणा छैन, उहाँलाई धेरै एकदमै भित्रदेखि मन पर्दैन, यो एकदम असह्य हुन्छ। तैपनि शिवजीले उहाँलाई सम्झाउनुहुन्छ, धेरै आज्ञा दिनुहुन्छ, उपदेश दिनुहुन्छ कि मैले भने मान, त्यहाँ नजाऊ। किनकि उहाँले धेरै कुरा सिकाउनुहुन्छ। जसले जुन होस्ट अर्थात् जो होस्ट अर्थात् जो हामी पाहुना भएर जान्छौँ, जो व्यक्तिले राम्रोसँग हाम्रो आदर गर्दैन, सम्मान गर्दैन, जो रिसाउँछ, जो फल्ट फाइन्डिङ गर्छ, जो आफ्नो पदमा घमण्ड गर्छ, त्यस्ता व्यक्तिहरूको घर जानु हुँदैन। यी सबै अवगुणहरू जस्तो उहाँले शिवजीले दिनुभएका उपदेशमा या प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ कि जब मान्छे यस्तो आचरणको हुन्छ उसका ऐश्वर्यहरू सबै समाप्त हुन्छन्। जसको ऐश्वर्य छैन उसँग त भगवानै छैन, किनकि भगवानबाटै सबै ऐश्वर्य आउने हुन्, सबै गुणै छैन उसको। त्यसै कारण जबसम्म सद्गुण भएका व्यक्तिहरूको घरमा जानै हुँदैन भनेर सम्झाउनुहुन्छ। तर सतीले भावनात्मक कदरमा भावनामा भावुक हुनुहुन्थ्यो उहाँ, किनकि उहाँले भावुकताको कारण र आसक्तिको कारण, आसक्ति पनि थियो, ती सबैजना देवी देवताहरू आएका छन्, मेरो श्रीमानको अपमान भयो, मेरो अपमान भयो भनेर उहाँलाई आसक्ति थियो, सबै कुरा थाहा थियो, शिवजीको महिमा पनि थाहा थियो, आफ्नो श्रीमान महान हुनुहुन्छ भन्ने कुरा पनि थाहा थियो, शास्त्रको ज्ञान पनि थाहा थियो। सबै कुरा थाहा हुँदा हुँदै पनि उहाँले आफ्नो पतिको आज्ञालाई व्यवस्था गर्नुभयो। यो व्यवस्था गर्नुभयो किनकि हामीमा सबै कुरा हुँदा हुँदै पनि अलिकति पनि आसक्ति रहन्छ, कुनै कुराप्रतिको आसक्ति रहन्छ भने हामीले अपराध गर्छौँ। यही अपराधको स्वरूप सती जबरजस्ती जानुहुन्छ। गइसकेपछि त उहाँ जानुहुन्छ भनिन्छ, उहाँको आमा जुन प्रसूति हुनुहुन्छ र उहाँका दिदीहरू जो स्नेहपूर्वक उहाँलाई स्वागत गर्छन्, किनकि यहाँ प्रभुपादजीले तात्पर्य भन्नुहुन्छ स्त्रीहरू विशेष गरी उहाँहरू एकदम मन कमलो हुन्छ, कोमल हृदयको कारणले दक्षले जति नै नियम लगाए तापनि त्यो नियम कृत्रिम नियममा उनीहरू अडिँदैनन्।
र उनीहरूले अँगालो हाल्छन् र प्रेमपूर्वक वार्तालाप गर्छन्। यसमा कसैले पनि अरूले चाहँदा हुँदा हुँदै पनि कसैले पनि उहाँलाई स्वागत गर्न सक्दैनन् र कसैले पनि केही पनि सोध्दैनन्, शिवजी कहाँ हुनुहुन्छ, किन आउनु भएन भनेर। सबैलाई थाहा थियो यो अन्याय हो, सबैलाई थाहा थियो गलत हो कि शिवजीलाई नबोलाइकन सम्पूर्ण देवता महादेव हुनुहुन्छ, सम्पूर्ण देवतालाई बोलाइएको छ। तर सम्पूर्ण देवतालाई बोलाए तापनि ती देवताहरूले महादेव आफ्नो इष्टदेवलाई नबोलाउँदाखेरि विरोध गर्न सकेन। यो आसक्ति हो। यो आसक्तिको कारणले बोल्न नसक्दैनन् मान्छेहरू, किनकि कुनै आफ्नो आफ्नो आसक्ति हुन्छ, आफ्नो आफ्नो डर हुन्छ। यसमा आत्मेन्द्रिय भयो, कृष्ण इन्द्रिय भएन। कृष्ण इन्द्रिय नभएपछि बोल्न सकेन। तर स्त्री कोमल हृदयको कारणले उहाँलाई प्रभुपादजीले भन्नुहुन्छ कुनै पनि कृत्रिम उपायले रोक्न सकिँदैन। त्यसकारण प्रसूतिले र उहाँका दिदीहरूले आँखाभरि आँसु बनाएर प्रेमपूर्वक उहाँलाई आफ्नो कर्तव्य निभाए। त्यसलाई गलत ठाउँ छ भने आफ्नो कर्तव्य निभाउनुपर्छ भन्ने कुरा पनि यहाँ सिक्न सक्छौँ। र धेरै यज्ञको कुरा चलिरहेको थियो र त्यहाँ सतीको यो गति हुनुको कारण धेरै छ कि यसमा सतीले गर्नुभएको नाम अपराध, विशेष गरी नाम अपराधमा हामीले गर्छौँ गुरुको आज्ञा पालन नगर्नु। सामान्य मानिस सानो, उहाँले अब आज्ञा पालना गर्नु भएन, सबै कुरा थाहा भएर पनि यदि आज्ञा पालन गरिँदैन भने सबै नष्ट हुन्छ, सबै बर्बादी हुन्छ। यो केस कि शिवपुराणको जुन रुद्र संहितादेखि प्रसङ्ग आउँछ, जहाँ चाहिँ सतीले त्यहाँ पनि शिवजीको कुरा मान्नुभएको थिएन। जब दण्डकारण्यमा उहाँ रामकथा सुन्नको लागि अगस्त्य ऋषिको आश्रममा गएको समयमा जब शिवजी र सती त्यो समयमा जानुभएको हुन्छ, उहाँले रामकथा सुनेर आउनुहुन्छ। त्यो समयमा अनि जब आकाशमार्गबाट आइरहेको समयमा उहाँले देख्नुहुन्छ कि भगवान राम त अघि रामकथा सुनेर आएको, राम त रोइरहेका हुनुहुन्छ जङ्गलमा, अनि रामको महिमा सुनेको हुनुहुन्थ्यो। अनि शिवजीले भन्नुहुन्छ, आफ्नो पत्नीलाई भन्नुहुन्छ, रामको दर्शन गर्न जाउँ, भगवानको दर्शन गर्न जाउँ। अघि हामीले रामकथा सुन्यौँ, अब साक्षात् रामलाई हामी भेट्न जाउँ, दर्शन गर्न जाउँ, उहाँलाई प्रणाम गरौँ भनेर जानुहुन्छ। सतीलाई शङ्का लाग्छ कि यस्तो महिमा जुन भगवानको महिमा सुनेर आयौँ, उहाँ त रोइरहेको हुनुहुन्छ कि एउटा श्रीमतीको अपहरण हुँदा रोइरहेको, यति पनि थाहा छैन सीता कहाँ गई, हे सीते हे सीते भनेर जङ्गलमा भड्किरहनु भएको छ। यो हुन सक्नुहुन्न। शिवजीले भन्नुहुन्छ उहाँ साक्षात् भगवान राम हुनुहुन्छ, तिमी मेरो वचनलाई विश्वास गर। उहाँले भन्नुहुन्छ, शङ्का गर्नुहुन्छ, उहाँले यो कुरालाई टेर्नुहुन्न। यो कारणले के हुन्छ भने सबै कुरा थाहा हुँदा पनि शङ्का गरिन्छ भने सबै कुरा समाप्त हुन्छ। त्यसपछि उहाँ जानुहुन्छ, उहाँले टेस्ट गर्नुहुन्छ। हेर्नुहोस् त, टेस्ट, जब भक्तले भगवानको टेस्ट, शिष्यले गुरुको टेस्ट गर्न थाल्यो भने बर्बादी हुन्छ। त्यसै कारण उहाँले टेस्ट गर्नुहुन्छ, उहाँले सीता महारानीको रूप धारण गर्नुहुन्छ र उहाँले रामको अगाडि जो आँखाभरि आँसु बनाएर रोएर हिँडिरहनु भएको थियो त्यो समय गएर अगाडि गएर मुसुक्क हाँस्नुहुन्छ। भगवान रामले दण्डवत प्रणाम गर्नुहुन्छ, माते शिवजी कता हुनुहुन्छ, हजुर कहाँ एक्लै एक्लै हिँडेको भनेपछि उहाँ बेहोस भएर त्यो ठाउँबाट भाग्नुहुन्छ। शिवजी आउनुहुन्छ, शिवजीले सोध्नुहुन्छ कहाँ गएको थियौ तिमी, हराएको थियो, कहाँ गएको थियो भन्दा होइन कहीँ गएको होइन भनेर उहाँले के गर्नुहुन्छ, त्यहाँ पनि झुट बोल्नुहुन्छ। शिवजीले हेर्नुहुन्छ, अन्तर्दृष्टि लाउनुहुन्छ, अगाडिको रिब्याक हुन्छ नि, अगाडिको गर्नुहुन्छ, रिक्याप गर्नुहुन्छ, हेर्दा त यस्तो यस्तो देख्नुहुन्छ। उहाँले मनमा नै भन्नुहुन्छ मानसिक रूपमा अब सतीलाई त्यागिदिनुहुन्छ। भन्नुहुन्छ ए तिमीले मेरो आमाको रूप धारण गरिसक्यौ, अब तिमीलाई म पत्नीको रूप धारण लिन सक्दिनँ। त्यसै कारण उहाँ त्यो कारणले उहाँले त्यागिसक्नु भएको थियो। त्यो डिसअर्डर एउटा श्रीमानको अवज्ञा, गुरुको अवज्ञा मान्दाखेरि अगाडिदेखि नै यो बिस्तारै बिस्तारै आइसकेको छ। यसरी उहाँले आफूलाई धर्मपत्नीको रूपमा स्वीकार नगरिसकेपछि अब यो शरीर अब उहाँले त त्याग्नै पर्छ। त्यसै कारण यो लीलाहरू फेरि हुँदैछ, यहाँ पनि उहाँको हट आइरहेको छ। सम्झाउँदा सम्झाउँदै बुझ्दा बुझ्दै पनि उहाँले यति हट गर्नुभएको छ कि उहाँ जबरजस्ती जानुहुन्छ, अन्तिममा उहाँले सुसाइड नै गर्नुपर्छ। हुन त यस कुराबाट हामी धेरै कुरा सिक्न सक्छौँ। यदि वैष्णवको अपमान भएको छ भने त्यो अपमान गर्ने व्यक्तिको यदि सकिन्छ भने जिब्रो काटिदिनुपर्छ भनेको, जिब्रो काटिदिनुपर्छ भनेको चक्कुले जिब्रो काट्नु भनेको होइन। उहाँलाई आफ्नो तर्कले, आफ्नो शास्त्र बुद्धिले उहाँको बोल्नै नसक्ने बनाउनुपर्छ कि त्यो स्थान छोड्नुपर्छ कि आत्मदाह। जसरी यो सही हो, तर योभन्दा अगाडि उहाँले गल्ती गर्नुभएको छ कि भगवान शिवको चाहिँ अवज्ञा गर्नुभएको छ। उहाँले भन्दा भन्दै जबरजस्ती गर्नुभएको छ, किनकि उहाँमा पनि मलाई किन बोलाएनन्, सबैलाई बोलाए, मलाई किन यत्रो हेला। यो अलिकति आसक्तिको कारण हो। जब आसक्ति हुन्छ भगवानबाट टाढा गइन्छ। आसक्ति हुने बित्तिकै हामी दुईटा इनर्जीको अप्सनमा छौँ, बिचमा छौँ, मार्जिनल इनर्जी। मार्जिनल इनर्जी भनेको इन्टर्नल इनर्जी, भगवानको अन्तरङ्ग शक्ति र बहिरङ्ग शक्तिको बिचमा छौँ। यदि बिचमा छौँ, यदि हामीले अलिकति पनि आसक्ति बढायौँ भित्र मनमा नै आफ्नो चेतनामा आसक्ति बढायौँ भने हामीलाई गाइड गर्ने माया हुनुहुन्छ, मायादेवीले तानिहाल्नुहुन्छ। यदि भित्र प्रेम बढायो भने हामीलाई गाइड गर्ने गुरु हुनुहुन्छ, भगवान हुनुहुन्छ। अब यहाँ शिवजी गुरुलाई उहाँले अवज्ञा गर्नुको मतलब उहाँलाई कुन इनर्जीले तानेको छ? प्रकृतिको इनर्जीले ताने। उहाँ स्वयं फेरि प्रकृति माता हुनुहुन्छ, यो हामीलाई सिकाइरहनु भएको छ। त्यसै कारण उहाँ रिसाउनु भएको थियो, रातो रातो आँखा बनाउनु भएको थियो, दक्षलाई मारिदिउँ जस्तो पनि लागेको थियो त्यो ठाउँमा। तैपनि उहाँले अरूलाई मार्नुभन्दा आफै मर्नु बेस भनेर अग्निकुण्डमा उहाँले आफ्नो शरीर त्याग गर्नुहुन्छ। यो त्याग गर्दाखेरि त अब सही जस्तो लाग्छ, तर वास्तवमा यो सही होइन। किनकि जब सनातन गोस्वामीलाई शरीरभरि उहाँको रोग लागेको थियो, त्यो समयमा सनातन गोस्वामीले सोच्नुहुन्छ मनमा नै, चैतन्य महाप्रभु हर समय अँगालो हाल्न आउनुहुन्थ्यो उहाँलाई। यो देखेर चैतन्य महाप्रभुको शरीरभरि घाउको दाग लागेको थियो उहाँको शरीरको, किनकि हर समय चैतन्य महाप्रभुको यस्तो सुन्दर शरीरलाई म फोहोर बनाउँदैछु, म चैतन्य महाप्रभुको नजिक बस्नु हुँदैन भनेर उहाँ कहिलेकाहीँ रथयात्रा हुँदै जाँदा रथयात्राको पाङ्रामा गएर सुसाइड गर्न खोज्नुहुन्थ्यो। धेरै प्रयास चैतन्य महाप्रभुले उहाँका पार्षदले रोक्छन्, तैपनि उहाँ धेरै प्रयास गरिसकेपछि सुसाइड गर्ने क्षेत्र जगन्नाथपुरी भएन, उहाँ वृन्दावन जानुहुन्छ। त्यसैजी उहाँ वृन्दावनमा गएर गोवर्धन, अब जङ्गल थियो त्यतिखेर, किनकि जङ्गलमा गएर सुसाइड गर्न सजिलो हुन्छ। अनि उहाँ गोवर्धन माथिबाट हाम फाल्छु मर्छु भन्दा चैतन्य महाप्रभु त्यहाँ प्रकट हुनुहुन्छ, भन्नुहुन्छ तिमीले मेरो अवज्ञा गर्दैछौ, जुन शरीर तिमीले पाएको छौ त्यो तिम्रो धन होइन, तिमीले आफ्नो धनको मात्र खर्च गर्न सक्छौ, तर मेरो धनको खर्च गर्ने तिमीलाई कुनै अधिकार छैन, त्यसै कारण तिमीले यस्तो नगर उहाँले भन्नुहुन्छ। त्यसपछि उहाँलाई बुझ्नुहुन्छ। त्यसै कारण यो अवज्ञा उहाँले पनि गर्नुभएको थियो, आत्मदाह गर्नुभएको थियो, तर शिवजीको आदेश विपरीत गर्नुभएको थियो। त्यसै कारण यो सबै समस्या यो सिकाउँदै हुनुहुन्छ उहाँले, हामी कसरी नाम अपराध गर्दैछौँ। कि हामीलाई सबै कुरा थाहा हुँदाहुँदै पनि 10 नाम अपराधमा सबै कुरा थाहा हुँदाहुँदै पनि, नामको महिमा थाहा हुँदाहुँदै पनि भौतिक आसक्ति भइरहेको छ भने हामी सही ट्र्याकमा हिँड्न सक्दैनौँ। यहाँ सती पनि हिँड्न सक्नु भएन, उहाँलाई शिवजीको महिमा पनि थाहा थियो, गलत गरेको पनि थाहा थियो, तर 2 नम्बर अपराधमा शिवजीको उहाँले आदेशै पालना गर्नु भएन। त्यसै कारण मूल कुरा आदेश हो। यदि हामी आदेश पालना गरेका छैनौँ भने हामी प्रकृतिको गुणको आदेश पालना गरिरहेका छौँ। किनकि मन भनेको के हो त? मन केले बनेको? तपाईँ आफैले आफैलाई प्रश्न गर्नुहोस्, म मनमा नै गर्छु, मन खुसी गर्छु, मन केले बनेको छ? मन भौतिक होइन। भौतिक चिजलाई हामी आध्यात्मिक बनाउन सक्छौँ जब त्यो मनमा खेलेका कुराहरू, मनमा आएका प्लानिङहरू गुरु र अथोरिटीको आदेशसँग कनेक्ट गर्छौँ, त्यो मनको कुरा पनि अथेन्टिक हुन्छ। अनि यसलाई स्पिरिचुअलाइज लाइफ भनिन्छ। त्यसकारण आफ्नो एम्बिसनलाई हामीले आफ्नो मनखुसी पुरा गर्नु हुँदैन। कृष्ण कन्सियसनेस एम्बिसन बनाउनुपर्छ, अर्थात् लक्ष्य हुन्छ आफ्नो आफ्नो, तर त्यसलाई जोड्नुपर्छ। किनकि प्रभुपादजीले एउटा लेक्चरमा उहाँले भन्नुभएको थियो, फलाम हो तर आगोसँग जोडिन छोड्यो भने त्यो फलामै रहन्छ, त्यसले कुनै सेप लिँदैन। हामी पनि साधना भक्ति गर्दैछौँ, यदि फलामको रूपमा साधना भक्ति गऱ्यौँ भने हामी फलामै रहन्छौँ, कुनै गहना बन्दैन, कुनै चिज बन्दैनौँ। किनकि हामी केही चेन्ज हुनु छ, ट्रान्सफर्मेसन हुनु छ भने चाहिँ कनेक्ट हुनुपर्छ फायरसँग, आगोसँग कनेक्ट रहिरहनुपर्छ, आदेशसँग कनेक्ट रहिरहनुपर्छ। प्रभुपादजीले पनि पुरै आदेशसँगै कनेक्ट रहिरहनु भएको थियो। उहाँले आफ्नो गुरुको आदेशलाई लिइरहनु भएको थियो। त्यसै कारण यहाँ उहाँले गर्नुभएको सबभन्दा ठुलो भुल भनेको महान शिवजीको अवज्ञा गरेको कारण सबै भइरहेको छ। त्यसै कारण यो कुराहरू बुझ्न सक्छौँ। र अर्को छ यमुना माताजीले गुरुको आज्ञाको लागि सुसाइड गर्न सक्छौँ, आज्ञाको लागि, खुसीको लागि। तर त्यहाँ शिवजीको खुसी थिएन। उहाँले जुन सुसाइड गर्नुको कुनै अर्थ थिएन, त्यो तामसिक तपस्या जस्तो देखिन्छ। किनकि असुरहरूले पनि शरीरका गर्दनहरू काट्दै गर्दै ब्रह्माजीलाई प्रसन्न गर्न खोजेका थिए। शिव यो तामसिक जस्तो देखिन्छ। तामसिक कहिलेकाहीँ भनिन्छ आफ्नो खुसीले जति पनि तपस्या सेवा गरे तापनि त्यसले कुनै फल दिँदैन। त्यसै कारण यमुना माताजी जब प्रभुपादजीलाई ट्रेनको यात्रा गर्ने क्रममा यमुना माताजीले भन्नुहुन्छ, मलाई भोक लागेको छ, ट्रेनमा मलाई खाना खान मन लाग्यो। उहाँ जानुहुन्छ, केही देख्नुहुन्न त्यहाँ। हामी पनि अस्ति ट्रेनमा जाँदाखेरि केही देख्दैन, चाय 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 भन्छ, चटपट भन्छ, सब चिज हेरे हेरे खानेकुरा केही छैन, आफूलाई केही नै छैन। त्यस्तो अवस्थामा प्रभुपादजीलाई पनि उहाँले भन्नुहुन्छ, मलाई खाना चाहियो, प्रसाद चाहियो, बनाऊ, भगवान्लाई भोग लगाऊ र मलाई दियो भने। उहाँ जानुहुन्छ, एकचोटि पनि फर्केर आउनुहुन्न जबसम्म राइस प्रसाद ल्याउनुहुन्न, फर्केरै आउनुहुन्न। ट्रेनमा एउटा बक्सबाट अर्कोमा जानुहुन्छ, अर्कोमा जानुहुन्छ, किचनमा जानुहुन्छ, त्यहाँ भन्नुहुन्छ हाम्रो गुरुलाई प्रसाद भोगा बनाउनु छ, भगवान्लाई भोगा बनाउनु छ। हुँदैन हुँदैन हुँदैन, खाने भए यही बनाएको खाऊ, मात्र हुँदैन। धेरै रिक्वेस्ट गर्नुहुन्छ। अन्तिममा भन्नुहुन्छ उहाँले ट्रेनको ढोका समाएर भन्नुहुन्छ, म यहीँबाट हाम फालेर मर्छु। यो हो गुरुको आज्ञाको लागि सुसाइड गर्दा ब्याक टु गड गइन्छ। त्यसै कारण त्यो शरणागति देखेर ट्रेनका स्टाफहरू, त्यो कुकहरू डराउँछन्, के चाहियो हजुरलाई, किचनै खाली गरिदिन्छ। मजाले उहाँले कीर्तन गाउँदै प्रभुपादजीलाई प्रसाद बनाउनुहुन्छ, भगवान्लाई भोगा बनाउनुहुन्छ। यो हामी देख्न सक्छौँ। यो डेडिकेसन, यो आज्ञाप्रतिको एउटा डेडिकेसन हामीले देख्न सक्छौँ। यहाँ पनि उहाँले त्यही टेक्निक लगाउनु भयो, तर यहाँ चाहिँ आदेशमा जानुभएको थियो, तर सती आदेशमा जानुभएको थिएन। उहाँले भन्नुभयो नजाऊ, यहीँ बस, माला जप, च्यान्टिङ गर, अहिले त्यहाँ कुनै जानु जरुरी छैन। उहाँलाई सबै थाहा थियो नि त भविष्यमा यो हुँदैछ भनेर, तर उहाँले रोक्दा रोक्दै उहाँ जानुभयो। यो कुराहरू हामी बुझ्न सक्छौँ। र भुरिजन प्रभुजीले पनि आफ्नो एउटा पुस्तकमा लेख्नुभएको छ, उहाँले जब श्रुतकीर्त प्रभुजी पहिला स्टुडेन्ट हुनुहुन्थ्यो, त्यो समयमा प्रभुपादजीले उहाँलाई आदेश दिनुहुन्छ कि उहाँको कोठा थियो, त्यो कोठामा भुरिजन प्रभुजी नै आउनुभएको थियो र त्यहाँ एकजना सुदामा विप्र महाराज पनि हुनुहुन्थ्यो, तिन चारजना प्रभुपादजीका शिष्य हुनुहुन्थ्यो। श्रुतकीर्त प्रभुजी त्यहीँ हुनुहुन्थ्यो। त्यो समयमा टेबलमा फलफुलहरू टन्नै थिए। प्रभुपादजीलाई अब यही फलफुल खानुहुन्छ होला भनेर जुन एसिस्टेन्ट उहाँका सेवकले भन्नुहुन्छ, केही अरू कुराको जो गर्नुहुन्न। प्रभुपादजीले भन्नुहुन्छ मलाई तातो दुध चाहियो। अनि श्रुतकीर्त प्रभुजीलाई भन्नुहुन्छ जाऊ बाहिर गएर तातो दुध तताएर ल्याऊ। त्यो पनि यात्राकै समय थियो। त्यसपछि उहाँ जानुहुन्छ, फर्केर आउनुहुन्छ, गिलास त खाली ल्याउनुहुन्छ, मलाई कसैले दुधै दिएन भनेर फेरि पठाउनुहुन्छ, जाऊ लिएर आऊ भनेर भन्नुहुन्छ। त्यसपछि उहाँ फेरि जानुहुन्छ होटेलको त्यो उसलाई रिक्वेस्ट गर्नुहुन्छ, यो दुध तताउनु पर्यो, यो गर्नु पर्यो, दुध खोइ यताउता भन्नु। उहाँले दुध त दिनुहुन्छ, तताउनु मिल्दैन। फेरि फर्केर आउनुहुन्छ, हातमा दुध त ल्याउनुहुन्छ, चिसो दुध। प्रभुपादजीले भन्नुहुन्छ तिमी सिरियस छैनौ, तिमीले बहाना गरिरहेका छौ, अलिकति पनि एक स्टेप प्रयास गरेका छैनौ। त्यस कारण सुदामा विप्र महाराज तिमी जाऊ। उहाँ अलिकति टाटो टाटो साटो खोपेको, उहाँको शरीर अलिकति हेर्दै हेरेर ऊ थियो अरे, उहाँ जानुभयो अरे दुध तताउ भन्दा होटेलको मान्छे तताउ, दुई तिनचोटि अलिकति कडा रूपले बोलेको, तातो दुध लिएर आउनु। यो हो आदेशमा सिरियस, किनकि सुरु सुरुको अवस्थामा यो ट्रेनिङ हो। प्रभुपादजीले उहाँलाई बिस्तारै यो कुराहरू सिकाउँदै सिकाउँदै सिकाउँदै, किनकि सानै कुरा भए पनि सिन्सियरिटी भनेको चेक हुन्छ। हामी राइस पकाउँछौँ, तरकारी पकाउँछौँ, पुरै तरकारीको भाँडै चाख्दैनौँ, थोरै चाख्छौँ, थाहा हुन्छ यो तरकारीको सिन्सियरिटी के छ, पुरै थाहा हुन्छ। राइस पकाउँछ, एकसित चाख्छौँ, सबै थाहा हुन्छ। हामीलाई लाग्छ यो सानो आदेश किन मान्ने, सिन्सियरिटी चेक हुन्छ, यसैबाट थाहा हुन्छ ऊ कुन मनोमानी चलेको छ कि शास्त्र अनुसार चलेको छ। हामी यहाँ आएर पनि, कि भक्ति मार्गमा आएर पनि समय बितिरहेको छ, भक्ति भएको छ कि छैन हामी चेक गरेका छैनौँ, हामी कुन रङबाट चलिरहेका छौँ। त्यसकारण हर समय चेक गर्नुपर्छ कि अलर्ट एन्ड इनर्ट, जुन हाम्रो हिजो हाम्रो स्टुडेन्ट ग्रुपमा क्लास भएको थियो, उद्धव ग्रुपमा, जहाँ चाहिँ अलर्ट एन्ड इनर्ट। अलर्ट भनेको कृष्ण कन्सियस हर समय हुनुपर्छ। हर समय कृष्ण कन्सियस भनेको सततम कीर्तयन्तमम, भगवद्गीताको 9.14 मा हर समय कृष्ण कन्सियस हुनुपर्छ। इनर्ट भनेको आलस्य हुनुपर्छ। के को लागि? अनावश्यक चिज, प्रतिकूलप्रति आलस्य हुनुपर्छ। भगवद्गीताको 2.18 58मा यो कुरा भनिएको छ। एउटा टोटराइजको उदाहरण दिएको छ, कछुवाको उदाहरण। त्यहाँ कछुवाले के गर्छ, चाहिएको समयमा आफ्नो इन्द्रियलाई, टाउकोलाई बाहिर निकाल्छ र हिँड्छ, अनावश्यक समयमा भित्र गुम्सेर बस्छ। हामीले पनि आफ्नो इन्द्रियलाई आवश्यक समय अनुकूलमा, किनकि हरिभक्ति विलासमा जुन 6वटा शरणागतिको विधि बताइएको छ, त्यहाँ चाहिँ अनुकूल्य से सङ्कल्प। जब अनुकूल कुराहरूमा हामी आफ्ना इन्द्रियहरूलाई लगाउँदैनौँ र प्रतिकूलमा निष्क्रिय बनाउँदैनौँ, कृष्णको लागि अलर्ट हुनुपर्छ हर समय। तर अलर्ट हुनको लागि पनि चेतना राइट हुनुपर्छ, consciousness right, right consciousness, right eyes र राइट डेस्टिनेसन भनिन्छ। जब राइट चेतनै रङ हुन्छ नि त सबै कुरा रङ हुन्छ। दुर्योधनको चेतना रङ थियो, कृष्णलाई अगाडि देख्दा नि माया भन्यो, चेतनाले सबै कुरा देख्छ, किन चेतना पछि आँखा बन्छ नि त, हाम्रो जस्तो चेतना त्यस्तै आँखा हुन्छ। त्यस कारण चेतनालाई सही गर्नको लागि हामीले फेरि भगवद्गीतामा 6.17 भनिएको युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु, युक्त आहार, आहार युक्त छ ठिक छ, हामी प्रसाद खान्छौँ, महाप्रसादै गोविन्दे, विहार पनि राइट हुनुपर्छ, प्रभुपादजीले भन्नुभएको छ। आहार ठिक छ, प्रसाद खान्छु, म भेजिटेरियन भए सोह्रमाला जपे, विहार रङ छ भने, अर्थात् विहार भनेको मनोरञ्जन गर्ने प्रवृत्ति, साथीसँग भेट्छौँ हामी, गफ चुट्छौँ, प्रजोल्प गर्छौँ, त्यसमा इन्जोय गर्छौँ, दुईजना भेट्छौँ, कुरा काट्न थाल्छौँ, इन्जोय गर्छौँ। आहार ठिक छ, विहार रङ छ। त्यसमा युक्त अनि युक्त स्वप्न, युक्त स्वप्न भने चाहिँ निन्द्रा पनि सही हुनुपर्छ, उठ्ने बस्ने निन्द्रा यो पनि सही युक्त हुनुपर्छ। सबै कुरा युक्त भएपछि योग भवति दुःखदा हो, त्यो योग हुन्छ, त्यसले दुःख हटाउँछ भनिएको छ। अब हामी एउटा कुरा गर्छौँ, प्रसाद त खान्छौँ, अब मनोरञ्जन केमा गरेका छौँ यो चाहिँ ख्याल गर्नुपर्छ। हामीले दैनिकलाई चेक गर्नुपर्छ, अलर्ट हुनुपर्छ। त्यसै कारण यो कन्सियसनेसलाई हर समय हामी ख्याल गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। हिजो हामी एकजना, हामी शुक्लापरजी म गएका थियौँ, त्यहाँ एकजना वडा अध्यक्षले भन्नुभएको थियो, एकदम राम्रो कुरा भन्नुभएको थियो। अहिलेका मान्छे, अहिलेका विद्यार्थीहरू, अहिलेका स्टुडेन्टहरूको चेतना खत्तम भइसक्यो। किन चेतना खत्तम भइसक्यो? कि उहाँले एउटा घटना घट्नुभएको थियो, भन्नुभएको थियो, एकजनाको छोरोले आफ्नै आमा बाबालाई ब्ल्याकमेल गर्यो। कसरी? एडिक्सनको कारण। यति फेसबुक चलाउने, यति रिल चलाउने, त्यसकारण ऊ गेममा एडिक्सन भएछ। गेममा उसले के गर्थ्यो, स्कुटर एक दिन लान्थ्यो, साथी कहाँ छ, बनाउन दिएको छ, ग्यारेजमा छ भन्ने, स्कुटर गेममा हालेर बेचिदिने, स्कुटर गायब, कहाँ छ बाबु स्कुटर बनाउन दिएको छ।
गइसक्यो स्कुटर। अर्को दिन बाइकको चाबी मागेछ, फेरि घुम्न गएछ, बाइक आउँदैन, कहाँ छ बाइक, यो पनि बिग्रियो, बनाउन दिएछ। गेम बेचिदिने, घरमा आएर मोबाइलमा गेम खेल्ने, बाइक चट। अर्को दिन कारको चाबी मागेछ, शङ्ख लागेछ, बर्बाद, यसले खतम पार्छ, यसले घरै बेच्छ भनेर। किन यो गेमको एडिक्सन यस्तो हुन्छ कि त्यसपछि उसले साथीसँग यता उता बाउको नाम लिएर उधारो मागेछ, 4-5 लाख रुपियाँ उसले जम्मा गरेर त्यो पनि गेममा उडाएछ। हेर्नुहोस् त एडिक्सन। किनकि अहिलेको मिडियाले लस्टलाई, डिजायरलाई फायर बनाएको छ कि डिजायरलाई यति बढाइदिएको छ। फेसबुकमा कसैको फोटो हेर्नुहोस्, तपाईँलाई सारी किन्न मन लाग्छ कि बाइक किन्न मन लाग्छ, डिजायर बढिरहेको छ। तपाईँ ख्याल गर्नुहोस्, भित्र डिजायर बढिरहेको छ तर फुलफिल गर्ने प्रोसेस रङ छ। आगो बलिरहेको छ, आगो निभाउन चाहनुहुन्छ, ठिक छ, we are searching the right thing in wrong place भइरहेको छ। डिजायर बढ्यो, मिडियाले बढाइरहेको छ, हर समय डिजायर बढाइरहेको छ। पहिला पहिला हामीले श्रवण को कसको माध्यमबाट सुन्थ्यौँ भन्दा कि टिचरको माध्यमबाट सुन्थ्यो कि बुबा आमाको माध्यमबाट सुन्थ्यो। अहिले कहाँ टिचर बुबा आमा छोडिसके, अहिले त जहाँ युट्युब मिडिया कहाँबाट चलिरहेका छन् हाम्रा छोराहरू, हाम्रा बच्चाहरू। रिमोट कसको हातमा छ? हाम्रो हातमा छैन, हाम्रो कन्ट्रोलमा छैन। त्यसपछि त्यो छोराले के गरेछ भन्दा आफू घरबाट निस्केछ, गएछ र म्यासेज पठाएछ वाट्सएपमा, म अपहरणमा परेँ भनेर रोएको भिडियो हालेछ छोरोले के। अनि उसले भनेछ मलाई यहाँ 30 लाख रुपियाँ तुरुन्तै यो खातामा हालिदिनुहोस्, म छुटेर आउँछु, मलाई मार्न खोजेको छ भनेर। रियल हिजो भर्खर भन्नुभएको उहाँले। यस्ता यस्ता घटनाहरू हेर्नु चेतनाका कारण। त्यसपछि 30 लाख रुपियाँ हत्ता नपत्ता जम्मा गरेर ल आउनु, छोरो आउँछ, हाँसेर आउँछ, 30 लाख रुपियाँ पनि छैन। यो के कारण भन्दा लस्ट बढिरहेको छ। त्यो लस्टलाई निभाउने रङ जस्तै आगो बलेको छ, हामी निभाउन चाहन्छौँ तर पेट्रोल हालिरहेका छौँ, पेट्रोल हालिरहेका छौँ। अब उसले के गर्यो, गेमको माध्यमबाट उसको इच्छा पुरा गर्न खोज्यो, सम्भव छैन। यो इन्द्रियमा इच्छाहरू आउँछ, इन्द्रियका इच्छाहरूलाई पुरा गर्ने शक्ति भनेको भगवानसँग छ, ऋषिकेशसँग छ। ऋषिकेन ऋषिकेश सेवन भक्ति उच्यते, गोविन्द उहाँको नाम। हाम्रा इन्द्रियहरूलाई आनन्द प्रदान गर्नुहुन्छ। यदि मनमा पनि, मन पनि इन्द्रिय हो, यो भौतिक हो। त्यसकारण यो भौतिक इन्द्रियलाई भगवानको सेवामा लगाउनु पर्दछ भन्ने कुरा हामी सिक्छौँ। त्यसकारण अलर्ट हुनुपर्दछ, कृष्णप्रति सधैँ जागरुक हुनुपर्दछ, हर समय कृष्ण कन्सियस। हाम्रो कृष्ण कन्सियस जीवन छ, यो सबै साधना कृष्ण कन्सियस भइरहेछ। तर बाँकी 4-5 घन्टा हाम्रो भौतिक जस्तो लाग्छ, त्यो भौतिकतामा पनि हामी कृष्णको लागि हो यो जागिर खाइरहेछौँ। मैले कमाएको पैसा 50% मन्दिरलाई दिन्छु। यो अरे त्यसलाई के हुन्छ भने फलामलाई सुन बनाउन खोजेको छौँ। होइन, म त सुन बनाउँदिनँ, फलामै हो। भगवान्ले दिनुहुन्छ नि। तपाईँले 50% मन्दिरलाई दियो भने तपाईँलाई फेरि करोडौँ दिनुहुन्छ क्या, करोडौँ दिनुहुन्छ। प्रहलाद महाराजले जीवन दिनुभएको थियो, उहाँलाई केही गर्नु परेन। हामी बुझ्दैनौँ यो किन भन्दा हामीले कमाएको जुन कृष्ण बिना कमाएको चिजहरू कर्मयोग बन्छ, कर्म निष्काम कर्म बन्दैन, सकाम बन्छ। तर त्यो फलाम हो। फलामलाई कसैले सुन बनाउने, कसैले अप्सन दिन्छ भने हामी किन पछि हट्ने? त्यसरी केही मनमनै भने पनि नदिए नि हुन्छ, तर मनमनै भने पनि मैले सब गरी जागिर खाएको, बिजनेस गरेको कृष्णको लागि हो। पुरै टोटलै कृष्ण कन्सियस हुन्छ। तपाईँलाई कृष्णको सम्पत्ति हो यो, नामै कृष्ण लेखिदिनुहोस्, लाल पूर्जामा नामै इस्कोनको लेखिदिनुहोस्, किनकि त्यो कामै छैन कि। हिजो एउटा त्यहाँ वडा अध्यक्षले भन्नुभएको थियो, एउटा सरले भन्नुभएको थियो, हाम्रो धेरै मान्छेले धेरै हुन्छ, तर यही चिज केही चौतारा केही पुल बनायो भने उसको त्यो पुलको कारणले नाम चलेको हुन्छ, उसको सम्पत्तिले होइन रे। त्यसै कारण कृष्णको यस समाजको मान्छेलाई भौतिक मान्छेको सेवा गर्दा त यति नाम चल्छ भने कृष्णको लागि सेवा गर्दा कति चल्छ? त्यसै कारण हामी सधैँ अलर्ट हुनुपर्दछ कृष्ण कन्सियसनेसको लागि, र इनर्ट हुनुपर्दछ अनावश्यक मेटेरियल कुराको लागि। ल प्रभुपाद की हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। केही प्रश्न जिज्ञासा छ भने पछि सोध्नुहोस् होला। हरे कृष्ण।